भिजा आयो भनिदिन्छ अनि पैसाहरू लिइदिन्छ क्या। म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरू समक्ष। अनि म चाहिँ एकदमै ठिकै नै छु अहिलेसम्म, तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। अनि आज अलिक धेरै दिनको बादमा भिडियो चाहिँ सुरु भइरहेको छ। मेन हाइवेदेखि नै सुरु गरिरहेको छु मैले चाहिँ। म चाहिँ गइरहेको छु आज अलिकति काम विशेषले गरेर बजारतिर, साउदी अरबमा छु म चाहिँ। अनि अब यस्तै छ समय भन्नुहुन्छ भने चाहिँ अहिले 2 बजेर 40 भइसकेको छ। अनि अहिलेसम्म स्टिल बस चाहिँ आएको छैन, म चाहिँ पर्खेर बसिरहेको छु। अनि जाडो जाडो पनि छ, अब हेर्न सक्नुहुनेछ मेरो अवस्था। हाम्रो सूर्यदेवको चाहिँ यस्तो छ लुक्स आजको। सो हेरौँ अब के कसो हुन्छ आजको कामहरू के कसो हुन्छ है। अनि सरकारी बसमा बस्नुको पीडा चाहिँ यही नै हो कि अब भनेको टाइममा गाडीहरू पाइँदैन, तनाव तनाव हुन्छ। सो फाइनली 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 हाम्रो चाहिँ अब लाग्दिनु पर्ने हुन्छ। लगभग लगभग त्यो आधी घन्टा जति पर्खिनु पऱ्यो क्या मैले।
A few moments later.
So finally म चाहिँ आइसकेको छु म आउने जग्गामा। ठुलो बसमा आएको थिएँ म चाहिँ। अब अलिकति आफ्नो कामहरू सकेर चाहिँ निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ अहिले कहाँ छु भन्नुहुन्छ होला फेरि है, कहाँ गयो भन्नुहुन्छ होला। म चाहिँ अहिले छु सिकु भन्ने जग्गामा, पहिला पनि आइरहेकै हो। अनि अब मेरो कामहरू फ्याट्टाफुट्ट गरेर म चाहिँ निस्किनु पर्ने हुन्छ। अनि यस्तो छ यहाँको नजरा। यहाँ चाहिँ कस्तो बाटोहरू भर्खर बन्दै रहेछ क्या, यहाँ चाहिँ अपडेट हुँदै रहेछ। म पनि एकछिन बसिरहेको छु यहाँ, जब ग्रिन हुन्छ त्यसपछि म लाग्दिन्छु है त। गल्ली राइड गरिरहेको छु। म चाहिँ एउटा कागजहरू चेक गर्न आइरहेको थिएँ कि, अनि त्यही भएर म चाहिँ खोजिरहेको छु कहाँ चाहिँ हुन्छ भनेर। अनि के को कागज भन्नुहुन्छ भने चाहिँ म अहिले एकछिन तपाईँहरूलाई एकछिनपछि भन्छु है त। अनि म चाहिँ अहिले यस्तो कोप्चा कोप्चातिर छु। सो म अहिले चाहिँ छु हाम्रो सद्दाम भाइको। आज चाहिँ विशेष कामले पनि आएको थिएँ।
किनकि हाई सद्दाम ट्राभल्समा आएर काम गराउनु थियो, अलिअलि काम थियो, त्यो गराएर सकेछ। दाइ अब जानु छ, सबैजना फुल सपोर्ट गरेर भिडियोको सेयर गरिदिनु होला है।
ल दाइ म गएँ ल, बाई बाई दाइ। अब म चाहिँ निस्केँ यहाँबाट पनि। अब हल्का अगाडि चस्स कामहरू गर्छु। अनि म चाहिँ विशेष यहाँ किन आएको भन्नुहुन्छ भने चाहिँ यसो हल्का भिजाहरू पनि एप्लाई गरेको थिएँ, अनि चेकहरू गर्नु थियो क्या। अनि भिजा चाहिँ अब कति अब कन्सल्टेन्सीले चाहिँ कस्तो गर्छन्, तेरो भिजा आयो भनिदिन्छ अनि पैसाहरू लिइदिन्छ क्या। अनि त्यही भएर कन्फर्म गर्नलाई चाहिँ म आएको थिएँ। सो बिस्तारै अपडेट गराउँदै जानेछु तपाईँहरूलाई पनि के कसो भन्ने कुराहरू। सो अब यताउता गरौँ, हल्का बजारमा घुमौँ है, त्यसपछि सिधै जाउँ है त रुमतिर। मौसम चाहिँ लास्टै च्वाक भएको रहेछ यार। अनि भोक पनि लागिरहेको छ। अब केही न केही चाहिँ खानै पर्ने हुन्छ, अनि केही खान्छु अनि त्यसपछि निस्किन्छु। साँझ साँझ भयो, मौसम पनि कुलकुल भइरहेको छ। अनि मेरो चाहिँ अवस्था पनि कुलकुलै छ क्या अहिले, किनकि धेरै कामहरू भएको छैन मेरो चाहिँ। के गर्ने के गर्ने हो, तनाव छ। कति ब्युटी देखिन्छ यहाँदेखि चाहिँ हेर्दाखेरि चाहिँ, बब्बाल देखिन्छ।
अहिले चाहिँ म निस्किरहेको छु गाडी बस, सरकारी बस पाउने जग्गातिर। अनि यहाँ चाहिँ ठुला ठुला घरहरू पनि देख्न सक्नुहुनेछ। अब जस भोक पनि अति नै धेरै लागिरहेको थियो, तर अब यहाँ चाहिँ खान्न, म उतै गएर खान्छु। अनि किनकि अब त्यस्तै हुन्छ नि त, मलाई टाइम पुगेन भने फेरि गाडी पाएन भने तनाव हुन्छ। यहाँ चिया र पानी चाहिँ खान आँटिरहेको छु, हल्का भोक पनि लाग्यो नि त हो, त्यही भएर। अनि म चाहिँ सानो हाम्रो कफी सप भनौँ कि के भनौँ, यहाँ छु, गाडी पर्खेर बसिरहेको छु। हेरौँ अब छिटो छिटो निस्किनु पर्ने हुन्छ। खुलुस, हाँ? शुक्रिया जी। चिया पनि रेडी भइसक्यो। चिया पनि आइसक्यो, चाखौँ है त। बब्बा दामी छ। फ्रेस फ्रेस चिया खाएर चाहिँ अब म चाहिँ गाडी पर्खिरहेको छु नि त, गाडी पनि हेरिरहेको छु। चिया खाने खालकै छ है मौसम चाहिँ। अब कहिले गाडी आउँछ होइन, त्यसपछि यहाँदेखि जानुपर्ने हुन्छ म पनि सिधै। आज खासै केही भने जस्तो भएन कामहरू पनि, यस्तै हुन्छ क्या, के गर्नु अब। गाडी चाहिँ आयो, तर यो चाहिँ मेरोमा म जाने गाडी होइन के, म चाहिँ जान्छु एयरपोर्ट जाने गाडीमा जान्छु नि त। अनि यो चाहिँ खोबरमा जान्छ। अब कति टाइमपछि आउने हो त्यो पनि थाहा छैन, गाह्रो छ हौ। जाडो पनि त्यस्तो के भन्ने क्या, यहाँ यति धेरै जाडो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ हौ। त लास्टै जाडो हुँदो रहेछ यहाँतिर पनि त। बाई बाई, गयो है यो गाडी पनि। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन रुन्छ हेर न सानो तिमलाई सम्झेर। गीत गाउँदा गाउँदा टक्क मेरो गाडी पनि अब चाहिँ आयो। सब गाडी आइपुग्यो, अब हामी चल्दिनु पर्ने हुन्छ है त। अब स्टिल अहिलेसम्म मेरो हेरिराख्नु भएको छ मेरो भिडियो, तपाईँहरूलाई thank you पनि भन्न चाहन्छु। अनि साँझ साँझ पनि भइरहेको छ, अब यस्तै छ हौ जिन्दगी, चिसो छ। अब हजुरकोतिर पनि जाडो नै होला मेबी, मेरो त्यस्तै लागिरहेको छ, सबैतिर जाडो भइरहेको छ अहिले। आफ्नो केयर गर्नु होला है त जाडोमा चाहिँ। कस्तो छ र आम्मामा, आज त मौसम चाहिँ साँझको अति बब्बाल छ है। यत्रो धेरै गाडीमा म छु होइन, अनि अगाडि दुईजना छन् क्या। जब साँझ हुँदै जान्छ तब अति नै धेरै घर मिस हुन्छ यार। यो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ हौ? अब साँझ हुँदै गयो घर मिस हुँदै जाने के। अब हुन त जो पनि अब जहाँ जे जस्तो भए पनि साँझ भएपछि त घर आइन्छ नि त, सायद त्यही भएर पनि होला सायद मिस भएको जस्तो लाग्छ मलाई चाहिँ। हामी यात्रामा छु आज, खासै म यताउता पनि डुलिनँ, कामले हल्का व्यस्त व्यस्त यताउता गर्दै टाइम गइगयो। यस्तो छ जग्गा चाहिँ हेर्न सक्नुहुनेछ अगाडितिर चाहिँ। कत्रो ठुलो रहेछ कितली यहाँ त, बाफ्रे बाफ्रे बाफ्रे। घर पनि त्यस्तै। कस्तो स्विट छ है आमामा जग्गाहरू त। कस्तो दामी मौसम छ नि आज। मौसम भन्दा नि आज स्काई चाहिँ अति नै दामी, एकदमै ब्युटी छ क्या आज, वाउ टाइपको छ।
हेर्नु त अनि आमामामा, यस्तो दामी छ। बाफ्रे। यस्तो दामी देखिन्छ। यहाँको बाटोहरू चाहिँ अति नै असम असम लाग्छ क्या मलाई। व्यायामशाला रहेछ क्या, व्यायामशाला। म चाहिँ आइपुगेँ अब चाहिँ मेरो जग्गामा। अनि मेरो साइकल चाहिँ पारिरहेको छु। यस्तो छ यहाँको नजरा। म आएको बस चाहिँ यो है। अनि अब सबैलाई एकदमै धेरै माया छ। यस्तै नै छ, अब के गर्नु हो। यस्तो अगाडिको सनसेट चाहिँ यस्तो दामी देखिएको छ। म आएको बस चाहिँ यो हो है। बा, कति धेरै सेफ्टी तरिकाले बनाएको छ क्या यहाँको ब्रिज क्या। अब हेर्नु न, अब यता सायद मान्छे अब यता जान्छ भनेर होला सायद यस्तो बार दिइरहेको छ होइन। अनि अब यता गाडीहरूको लस्कर हेर्न सक्नुहुनेछ। अलिक कुद्नुपर्छ जस्तो लाग्यो क्या, एक्सर्साइज हुन्छ नि त यो जाडो भएर यार। तर अब साइकल पेलेपछि चाहिँ मजाले अलिक मजाले मजाले गर्मी हुन्छ, नत्र त साँझ र बिहान चाहिँ अति नै जाडो छ यतातिर पनि लास्टै क्या। के भने अब कसम मलाई यो सनसेट चाहिँ यति धेरै बबाल छ नि, के भन्ने क्या, बाफ्रे बाफ्रे यार। म चाहिँ पारीदेखि आएको, यस्तो घुम्दै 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 आएको। यस्तै छ जिन्दगी, जस चलिरहेको छ जिन्दगी। अब के गर्नु, अब हर ठाउँमा हर सिचुएसनमा साथीभाइ नहोलान्, तर पनि आफ्नो तरिकाले चल्नुपर्छ, आफ्नो तरिकाले सर्भाइभ गर्नै पर्ने रहेछ त। अब के गर्नु होइन, अब ठिकै छ। तपाईँहरू पनि अब हल्का यसो घुम्नु होला, बाहिरको नजराहरू पनि हेर्नु होला। यस्तो दामी दामी जग्गाहरू छ होइन, यस्तो दामी दामी मर्निङको भाइब्स, डेको भाइब्स, इभिनिङको भाइब्स यस्तो दामी दामी छ नि, के भनेको अब लास्ट ब्युटी ब्युटी छ। कस्तो दामी फुल हेर्नु न यहाँ, गार्डन, यहाँ चाहिँ पुरा गार्डनै छ नि फेरि, दामी क्या। यसरी फुल पनि रोप्नु पर्यो के। अब मेन हाइवेकै छेउमा छ क्या यो फुलहरू क्या, यस्तो दामी देखिन्छ हेर्नु त, आम्बो वाउ। त्यहाँ पनि एकदमै धेरै दामी दामी, सबैतिर दामी दामी, कस्तो मजाले फुलेको है फुल फेरि, आम्मामा हेर्नु त अनि wow, nice. Time is over. अब चाहिँ म आइसकेको छु। यहाँ एउटा चाहिँ राम्रो छ कि यहाँ तपाईँको प्रायः चिजहरू हराउँदैन क्या। मैले लगभग कति 3 घन्टा जति भयो मलाई यहाँ राखेर गएको होइन, अब स्टिल अहिलेसम्म ठिकै छ भनौँ न। आम्मामा आँखामा के पर्यो यार। अनि म जानु भनेको चाहिँ पारी जानुपर्ने छ कि त, अब यसरी कसरी जाने त। अब त्यही भएर म चाहिँ पर्खेर बसिरहेको छु। अब एकछिनपछि सानो छ त नि गाडीहरू, आम्मामामामा। बल्ल बल्ल म चाहिँ उताबाट कटेर आएँ कि अहिले। बाफ्रे बाफ्रे बाफ्रे, लास्टै धेरै यार, तनावै हुन्छ नि त। हेर्दा हेर्दै हेर्दा हेर्दै साँझ पनि हुन आँट्यो। अब हाम्रो सूर्योदय पनि जानुभयो। अनि म चाहिँ एकछिन बस्छु, अब हल्का यसो हावा खाएर चाहिँ चलिदिनु पर्ने हुन्छ यहाँदेखि पनि। अगाडि चाहिँ मेन हाइवे हो होइन, यतापट्टि देख्न सक्नुहुनेछ। अनि म चाहिँ यहाँनिर एकछिन छिरौँ कि भन्ने भयो क्या यो यहाँ चाहिँ। अनि यहाँ गएर चाहिँ अब के चाहिँ पाउँछ त, के चाहिँ किन्न सक्छु त, मेरो औकातले के चाहिँ भ्याउँछ त। छिरेर यदि मेरो औकातले चाहिँ किन्न सक्ने औकातको चाहिँ सामान छ भने चाहिँ सायद म सामान किन्छु यहाँबाट। त्यो चाहिँ भर्खर भर्खर खुलेको हो नि त। अनि सो हेरौँ अब के कसो छ भित्र, तपाईँहरूलाई पनि देखाउँछु। म चाहिँ अब पहिलोचोटि गइरहेको छु यहाँ, अब पहिला गएको पनि थिइनँ क्या। सो छिरौँ है त यहाँ भित्र। म चाहिँ छिरेँ, छिर्न चाहिँ कस्तो छ के छ हेरौँ है त। सबभन्दा पहिला माथि जाउँ होइन, अनि तल चाहिँ यस्तो छ नजारा, यता चाहिँ यस्तो छ होइन। के के पाउँदो रहेछ त हेरौँ है त। खासै धेरै टाइम चाहिँ छैन। आम्मामा हेर्नु न ब्यागहरू कति धेरै छ यार। सबै यहाँ त ब्याग र जुत्ताको सेक्सन मात्रै रहेछ यहाँ चाहिँ। मुनि चाहिँ माथि चाहिँ हेरौँ के कसो छ। यहाँ चाहिँ यस्तोहरू रहेछ, प्रायः सबै लेडिजको सेक्सन रहेछ यहाँतिर चाहिँ। त्यही भएर खासै म चाहिँ यहाँ चाहिँ डुल्ने प्लानिङ चाहिँ गरिनँ, किनकि अब यहाँबाट म तल जान्छु, खानेकुराहरू केही छ भने किन्छु। जुत्ता चप्पलको सेक्सन रहेछ यहाँ चाहिँ, यता ज्याकेटको सेक्सन छ, यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूलाई, देखाइहालेँ मैले। यहाँ जर्सीको प्राइस कति छ? 10। ओके छ त। यो जाडो महिनाको चाहिँ सिजन आएपछि यति धेरै महँगो हुन्छ नि यहाँ, हेर्नु न है, यत्रो धेरै प्राइस छ कि अब मेरो चाहिँ औकातले भ्याउँछ जस्तो चाहिँ लागेन यहाँ छ। अनि आमामामामा यत्रो प्राइस गरिरहेछ। ल अब हामी नकिनौँ, किनकि हामी किन्न सक्दैनौँ। अगाडि पनि छ जस्तो छ, हेरौँ है कति के पर्दो रहेछ यता। र ज्याकेट चाहिँ किनौँ कि भन्ने सोचिरहेको थिएँ, तर अब साह्रै तितो रहेछ हौ यहाँको दामहरू नै। कस्तो छ यहाँ पनि राम्रै छ यहाँतिर पनि। यता चाहिँ ज्याकेटहरू छ बच्चाको, यति धेरै छ नि अहिले त, तर प्राइस चाहिँ साँच्चीकै धेरै लगाएर राखेको छ हेर्न। 3500 4000 पर्छ नेपालको म्याक्सिमम् पनि। यहाँबाट पनि निस्किनु पर्ने हुन्छ, किनकि मैले चाहिँ खोजे जस्तो पनि त्यति धेरै राम्रो पाइनँ। अनि फेरि अब प्राइस अति नै धेरै महँगो लाग्यो क्या यहाँको। केही किनिएन, केही नै किनिएन क्या। यस्तो दामी ब्युटी छ जग्गा। साँझ पनि भइसक्यो, अब चाहिँ म चाहिँ सिधै उठ्छु। जस राम्रो राम्रो सामानहरू रहेछ, तर त्यति धेरै मलाई चाहिँ मन परेन नि त, सो त्यही भएर मैले चाहिँ किनिनँ। म चाहिँ स्टिल अहिले पनि अन the way. Beauty छ जग्गाहरू चाहिँ, साँझ पनि यस्तो दामी हुन्छ नि अहिले, किनकि तपाईँको जब जाडो महिना चाहिँ सिजन आउँछ नि, यहाँको सबै थोक ब्युटी नै हुन्छ क्या, अति नै बबालै हुन्छ। अनि हुन त म धेरै दिनपछि निस्केको आज, र पनि मजा भइरहेको छ। अनि म चाहिँ हुन त अब मलाई अब हिँडिरहेको जग्गा हो नि त, त्यही भएर कति ठाउँहरू थाहा भएर पनि म चाहिँ अब बिच बिच बाटोमा हिँडिरहेको हुन्छु। जग्गाहरू त खाली छ नि, हेर्नु न पुरा खाली छ। अनि म चाहिँ कोप्चा कोप्चा हिँड्छु। अब हिँड्नु चाहिँ पर्दो रहेछ कि बिस्तारै थाहा हुँदो रहेछ क्या जग्गाहरू पनि। बजी चाहिँ भयो भन्नुहुन्छ, अहिले 6 बजिसकेको छ यहाँको। अब मलाई पुग्न लगभग अब अझै आधी घन्टा चाहिँ लाग्छ रुम पुग्नलाई। अँध्यारो अँध्यारो भइसकेको छ। अब एकछिनपछि त भूतहरू हिँड्नु थाल्छ क्या, बुझ्नु भएन के होस् त। रुम छेउको दोकानमा आइसकेँ। अनि यसो टाइम हेरेको त मलाई नपुग्ने जस्तो फिल भयो क्या, त्यही भएर चाहिँ अलिकति भए पनि अब केही खान्छु, अनि त्यसपछि डाइरेक्ट होटलमा जान्छु, अनि केही खान्छु भन्ने सोचले चाहिँ म छिरेँ। वाइवाई हो, वाइवाईलाई खाएर चाहिँ 2 पिस वाइवाई खान्छु। त्यसपछि यस्तै नै भयो आजको ट्रिप। के अवस्था बन्धु? हेलो, अल्हम्दुलिल्लाह। ए सो फाइनली पार्किङ गरिसक्यो साइकल चाहिँ। साइकल चाहिँ यसरी राख्छु म चाहिँ, भरे यहाँ टन्नै भरिन्छ साइकल। अनि हो अब चाहिँ रुममा जानुपर्ने छ छिटो छिटो। कागज यस्तो छ, च्यातिया छ कागज चाहिँ यस्तो छ। यहाँ चेक गर्नु गएको थिएँ नि त। सो अब चाहिँ तपाईँहरू समक्ष मैले चाहिँ बिदा माग्नुपर्ने हुन्छ। अनि स्टिल अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब चाहिँ बिजोग छ, तपाईँहरू समक्ष चाहिँ बिदा माग्न चाहन्छु। अहिलेसम्म स्टिल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तै छ, जाडो महिना, जाडो लागिरहेको छ, जाडोको सिजन छ, आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। अनि अब फेरि पनि हामी अर्को एपिसोडमा फेरि पनि भेट्नेछौँ। म अर्को भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। आफ्नो केयर गर्नुहोला अनि प्लिज है सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, लाइक पनि गर्न नबिर्सिनु होला अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै तपाईँहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते, फेरि पनि भेटौँला है त।